दर्शकवृन्द, छोराको हत्या भएको खबर सुनेपछि आमाको पनि मृत्यु।
छोरो मात्र होइन, आमा पनि गयो नि। सबै संसारले थाहा पाउनु भएको छ हामीलाई कत्रो पीडा छ भने हामीले महसुस गरिरहेका छौँ कि हाम्रा छोराहरू पनि काठमाडौँ गएका छन् कि हाम्रा छोराहरूलाई यस्तो दिन आइ नपरोस्।
दाङबाट काठमाडौँ पढ्न गएका 22 वर्षीय बसन्त कालाथोकीको होस्टेलभित्रै हत्या भयो। छोराको हत्या भएको खबर सुनेपछि दाङमा रहेकी आमाले पनि आत्महत्या गरिन्।
यहाँ सबैको सारा नेपालीको मन रोएको छ। उता छोरा घाँटीमा छुरा रोपेर मारेको छ, यता आमा सुसाइड गरेर मरेको छ। यस्तो चाहिँ न्याय मर्ने काम सरकारबाट नहोस्। यसको सत्य तथ्य छानबिन गरी पीडित पक्षलाई त्यो नाबालक चाहिँ एउटा बच्चा छ, त्यसलाई पनि चाहिँ भोलि बिहान कसले हुर्काउने हो? बाबा विदेश मलेसियामा गएर चाहिँ एउटा यो छोरालाई पढाउने सिलसिलामा मलेसियामा गएर आउने चाहिँ पर्मिट पाएको छैन।
काठमाडौँको शङ्खमूल स्थित भ्याली वाइज होस्टेलमा कुटपिट तथा धारिलो हतियार प्रहारबाट दाङको घोराई 17 भैँसाई टोलमा बस्ने बसन्त कालाथोकीको मृत्यु भएपछि अहिले बसन्तको परिवार र आफन्तीहरू क्षतिपूर्तिसहित हत्यामा संलग्न दुई युवकलाई कडा सजाय फाँसी दिनुपर्ने माग गर्दै सडकमा उत्रिएका छन्। दर्शकवृन्द,
अबको दिनमा आउन भएन यस्ता दिनहरू। त्यही भएर त्यहाँ होस्टेलको साउजीलाई कारवाही गर्न पर्यो र क्षतिपूर्तिको लागि चाहिँ हाम्रो सबै पैसा हामीले माग गरे अनुसारको पैसा त्यहाँ दिन पर्ने हुन्छ, दिनपर्छ। हाम्रो छोराछोरी सुरक्षित हुनुपर्छ। हाम्रा छोराहरू काठमाडौँ पढ्न गएका छोराहरू सुरक्षित होलान् भनेर हामीले काठमाडौँ पढ्न पठायौँ। हामी धनी बाउका छोराछोरी होइनन्, हाम्रा छोराछोरी पढेर केही गरौँला, विकसित गरौँला, दुई चार पैसाले बाउ आमालाई सुखमा राखौँला भनेर विदेश पुगेका, काठमाडौँ पुगेका केटाकेटी विदेश जान्छौँ भनेर त्यत्र पैसा लगानी लगाएर आफ्नो घर जग्गा जति छन् आफ्नो इष्टमित्रबाट सहयोग गरेर पैसा ल्याएका पैसा छुटे, तिनी पैसाहरू तिनको डुबे, त्यो पैसाको क्षतिपूर्ति दिन पर्यो। अब अहिलेसम्मको उसले कमाउने पैसा त क्षतिपूर्ति दिन पर्यो। छोरो मात्र अब सजाय मात्रले त काम गर्दैन। हाम्रो त छोरो मात्र होइन, आमा पनि गयो नि। सबै संसारले थाहा पाउनु भएको छ हामीलाई कत्रो पीडा छ भने हामीले महसुस गरिरहेका छौँ कि हाम्रा छोराहरू पनि काठमाडौँ गएका छन् कि हाम्रा छोराहरूलाई यस्तो दिन आइ नपरोस्। अबको दिनमा आउन भएन यस्ता दिनहरू। त्यही भएर त्यहाँ होस्टेलको साउजीलाई कारवाही गर्न पर्यो र क्षतिपूर्तिको लागि चाहिँ हाम्रो सबै पैसा हामीले माग गरे अनुसारको पैसा त्यहाँ दिन पर्ने हुन्छ, दिनपर्छ। हाम्रो छोराछोरी सुरक्षित हुनुपर्छ। होस्टेलहरूमा गार्ड राख्नुपर्छ। बच्चाहरू केही भइहाल्यो भने होस्टेलले जिम्मेवारी ल्याएर मात्र राख्नुपर्छ।
यो घटना होस्टेलमै भयो,
होस्टेलमै भयो भन्ने हामीले सुन्यौँ।
यसको जवाबदेही चाहिँ होस्टेल सञ्चालक हुनुपर्छ भन्ने यहाँहरूको माग।
हजुर हजुर हजुर। अनि हत्यारालाई पनि समात्या छ, पक्रेको छ, त्यसको राम्रोसँग एकदम सुरक्षित साथ त्यसलाई छानबिन गरिदिन पर्यो।
हजुर, यो
हामीले केही जान्दैनौँ, हामीले यही हो भन्ने। अब हामी अब यदि हाम्रो भनेको माग पुरा यदि भएन भने हाम्रो आन्दोलन जारी छ।
आमाको मृत्यु चाहिँ कसरी भयो? यो
आमाको मृत्यु चाहिँ अब छोराको खबर सुन्न बित्तिकै आमाले सहन नसकेर आमाको मृत्यु भयो
आमा एक्लो आमालाई चाहिँ खबर मृत्यु भएकै भनेर गरिएछ कि के छ?
भएकै भन्ने आयो भन्ने हामीलाई भयो। आमा एक्लै घरमा हुनुहुन्थ्यो, सहन सक्नु भएन। 9 महिना गर्भमा राखेर छोरालाई हुर्काई पढाई कसरी दुःख गर्नुभयो होला। बाउले उता इन्डियामा गएर दुःख गरेर हुन्छ कि विदेशमा गएर दुःख गरेर हुन्छ कि, छोराछोरी हुर्काउन त सजिलो छैन नि। आज आएर छोराले कमाउला, दुई पैसा कमाएर छोराले दिलाएर खाम्ला रमाउँला सुखमा बसौँला भन्ने बेलामा चाहिँ छोराले त त्यसरी मारिदिन त भएन नि त, हो कि नै?
बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बाबा चाहिँ विदेश जानुभएको छ, 2 महिना मात्रै भएको छ त्यहाँ मलेसिया गएको।
अहिले यो घटनाले आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ बाबा, आउँदै हुनुहुन्छ।
उचित क्षतिपूर्ति र उचित न्याय नपाउँदासम्म हाम्रो आन्दोलन जारी छ। हामी चाहिँ यो सडकमा चाहिँ अहोरात्र खट्नेवाला छौँ र सरकारले चाहिँ न्याय नमारोस्, न्याय मार्न यो देशमा पाइन्न, यस्तो विवश हत्या गर्न पाइन्न। यहाँ साँच्चै भन्दा यो घटनाको प्रकृति बुझ्दाखेरि यहाँ सबैको सारा नेपालीको मन रोएको छ। उता छोरा घाँटीमा छुरा रोपेर मारेको छ, यता आमा सुसाइड गरेर मरेको छ। यस्तो चाहिँ न्याय मर्ने काम सरकारबाट नहोस्। यसको सत्य तथ्य छानबिन गरी पीडित पक्षलाई त्यो नाबालक चाहिँ एउटा बच्चा छ, त्यसलाई पनि चाहिँ भोलि बिहान कसले हुर्काउने हो? बाबा विदेश मलेसियामा गएर चाहिँ एउटा यो छोरालाई पढाउने सिलसिलामा मलेसियामा गएर आउने चाहिँ पर्मिट पाएको छैन। अब उसो उता अल्पत्र छ, उसलाई झन् झन् हामीले चाहिँ फकाएर 2-3 दिनसम्म चाहिँ सूचना नभनेर राख्यौँ।
लास्ट लास्ट बल्ल बल्ल चाहिँ नभनी नहुने भएर बल्ल चाहिँ हामीले सूचना भनिदिएपछि उसले मलाई छिटो किन नभने भनेर हामीलाई चाहिँ कुरो राखिरहेछ। त्यस्तो खालको घटना भइरहेछ। यो घटना सरकारले यो न्याय नमारोस्, यो न्याय चाहिँ पाउनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। कारवाही पनि हदसम्मको सरकारको हदभन्दा पनि नागेर मृत्युदण्डको फाँसीको समेत कारवाही हुनुपर्छ जस्ता देखिन्छ। त्यो भावनाले हामीलाई के लाग्छ भने हामीलाई कानुनमै सुधार गरेर भए पनि यस्ता हत्याराहरूलाई कडाभन्दा कडा कारवाही गरेर न्याय के संविधानमै संशोधन गरेर भए पनि यस्ता दोषीलाई कारवाही हुनुपर्छ। र जबसम्म उचित क्षतिपूर्ति र सरकारले सम्बोधन गर्दैन त्यहाँसम्म हामी आन्दोलनमा लागिरहन्छौँ र न्यायको निम्ति हामी लडिरहन्छौँ र सरकारले हामीलाई उपयुक्त न्याय दियोस् भन्ने हाम्रो भनाइ छ।
बसन्तको हजुरबुवा हुनुहुन्छ, हजुरको नाम चाहिँ?
हजुर बा, मेरो बालाराम कलाथोकी।
यो घटनाको बारेमा हजुरलाई के कति कुराहरू जानकारी छ?
घटनाको सिलसिलामा हाम्रो नाति काठमाडौँमा अब त्यो होस्टेलमा बस्थ्यो।
हजुर
होस्टेलमा बस्दाखेरि अब ऊ बाहिर जाने तयारीमा पनि थियो, पढाइको अध्ययन पनि गर्दै थियो।
हजुर,
र जाने यसको लागि अब त्यो जाने यहाँबाट हामीले जाने ब्याङ्कबाट लोन सोन गराएर हो र त्यसलाई जाने ब्याङ्कमा लोन निकालेर सबै जाने आर्थिकहरू जाने जम्मा गरेर हामीले पठाएका थियौँ। पठाउँदाखेरि उल्टो अब त्यहाँबाट बस्ने सिलसिलामा बाहिरका चाहिँ ती गुन्डाहरूले होटलको साहु मिलेर र यसलाई जाने त्यस किसिमको विभिन्न अब कोहीले छुरीले हान्ने, कोहीले जाने उसले खुर्पाले हान्ने, कोहीले जाने मुङ्ग्राले हान्ने, अब त्यस किसिमबाट जाने उसलाई जाने उसको विवश हत्या गरियो। यो हत्याको जाने मुख्य कारण त के भनेपछि अलिकति सञ्चालक चाहिँ त्यो साहु र जाने तिनी गुन्डाहरूलाई जाने त यहाँको सरकारले यहाँको उसले जाने गर्न सकिन, त्यही पनि भाएर र एउटा नाटकीय रूपमा तल गएर हामीले जाने पक्रेर ल्यायौँ भन्ने नाटकीय गरायो। सञ्चालकको जाने त्यो होटल होस्टेलको जाने साहुलाई फेरि के गराइदियो भनेपछि हामीले पक्र्यौँ भन्दा हामीलाई यता जाने उ गर्यो। हाम्रो छोराहरू पनि छोरा भतिजाहरू पनि उहाँ गएका छन्, उनीहरूले पनि जाने भन्यो र फेरि जाने आज बिहान फेरि त्यसलाई जाने फरार भयो भन्ने कुरो भयो। अब त्यस किसिमको जाने गर्दाखेरि अब हामी के भनेपछि अब आन्दोलन गर्न बाध्यता, एउटा आन्दोलन गर्नलाई बाध्यता भए र जाने अब
के भन्नुहुन्छ बसन्तको न्यायको लागि हजुरले के भन्नु?
बसन्तको न्यायको लागि उचित क्षतिपूर्ति हुनुपर्छ, पीडितलाई जाने न्याय दिनुपर्छ र जाने हत्यारालाई कारवाही हुनुपर्छ र जाने त्यो मेन होस्टेलको जाने साहुले जाने उचित क्षतिपूर्ति दिनुपर्छ। त्यो यो अब हाम्रो के गर्ने, अब हाम्रो छोरो जाने हामी रोएर कराएर आउनेवाला त भएन, तर भए पनि यस किसिमको जाने आज जाने एउटाले मार्ला माऱ्यो भनेपछि भोलि हजारौँ जना मान्छेहरूले मार्न सक्छ। त्यही भएर हामीले जाने एकको कारणले गर्दा हामीले धेरै उचित
एकको कारणले दुईटा मर्या हुनाले सजाय दुवै डबल हुनपर्छ। तिनी उसलाई
जस्तो यो आमाको घटना भयो नि, यो घटनालाई अलिकति स्पष्ट पारिदिनुहोस् त। बसन्तको घटना घटिसके पछाडि।
हजुर हजुर, यो यस्तो किसिमको घटना आजसम्म भएको पनि थिएन र हुने पनि छैन मेरो विचारमा।
हजुर,
एकदम जघन्य अपराध हो यो र यस्ता अपराधीहरूलाई जबसम्म फाँसीको सरकार फाँसीको न्याय सरकारले बनाउँदैन तबसम्म हाम्रो देश सुध्रिला भन्ने छँदै छैन। अस्तिको 3 वर्ष बच्चा हेर्नु के दोष थियो, भर्खरै खिल्न लागेको बच्चालाई त्यसरी बलात्कार गरेर मारे। त्यो भएर बलात्कारी र हत्यारालाई पुरै फाँसीको कानुन बनोस् देशमा भन्ने हाम्रो एकदम माग छ।
अहिले तपाईँहरूले बसन्तको हत्यामा संलग्नहरूलाई चाहिँ के छ, प्रहरीले पक्राउ गरेको सूचना पाउनु भएको छ कि अझै फरार छन् कि के सूचना पाउनु भएको छ?
अहिले पक्राउ गऱ्यौँ भन्ने खबर अहिले पनि दिनुभयो फेरि।
त्यो प्रहरीको नाटकी पनि हुनसक्छ।
दुईजना पक्राउ भएको थाहा छ, नाटक पनि हुनसक्छ, तर प्रत्यक्ष हामीलाई त्यो थाहा छैन।
अब त्यो हो न हो त्यो भोलि थाहा होला। अब भोलिदेखि हाम्रो फेरि खास हो रहेनछ भने फेरि हाम्रो सङ्घर्ष कन्टिन्यू जारी हुन्छ।
एकले गर्दा दुईटाको ज्यान गएको हुनाले त्यसलाई सजाय डबल हुनपर्छ, 20को 40 हुनपर्छ, हाम्रो माग त्यो हो।
सजाय
अहिले खास बसन्तको घरमा चाहिँ बाबा मात्रै हुनुहुन्छ अहिले,
बाबा हुनुहुन्छ, त्यहाँ पनि विदेश हुनुहुन्छ, 10 वर्षीय बच्चा हुनुहुन्छ,
कोही पनि हुनुहुन्न। 10 वर्षको कान्छो भाइ मात्रै, 10 वर्षको कान्छो भाइ मात्रै छन्। हजुरबाई
भनेको एक्लो छोरा हुनुहुन्थ्यो बसन्त।
दुई भाइ हुनुहुन्छ।
दुई भाइ, एउटा सानो बच्चा 10 वर्षको जो बच्चा हुनुहुन्छ हजुरबाले लगेर जानुभयो उनलाई।
अब त्यो बच्चाले हामीले जाने मिठाई दिएर फोन मोबाइल दिएर र थाहा छैन, त्यस किसिमको थाहा छैन। तेरो आमा जाने पिठानमा कोही मान्छे मरेर गएका छन्, गाना गइछिन् आमा, त्यही भएर हामीले नुन खान आउन भन्दा बच्चाले नुन खान दिएको छैनौँ। बच्चाको स्थिति हेर्दा चाहिँ हाम्रो आँखाबाट आँसु आउँछ। यस्तो किसिमको जाने दमन हत्या भयो, कुरै गर्न साध्य छैन। अब यसको लागि अब के गर्छ हेरौँ।
उहाँको 40-50 लाख रुपियाँ डुबे पनि छ यो हिसाबले प्राण जाने क्रममा। यो पनि हामीलाई
सुरक्षित भएन।
अहिले तपाईँहरूले होस्टेलमाथि पनि छानबिन हुनुपर्छ भन्ने माग
होस्टेलमाथि पूर्ण छानबिन हुनुपर्छ।
एकदम
हस्टेल मेन हस्टेलको
होस्टेलमाथि
प्रतिबद्ध अनुसारै छानबिन हुनुपर्छ।
मालिकले छानबिन हुनुपर्छ।
कति भएको थियो यो होस्टेलमा बस्न थालेको उहाँ चाहिँ बसन्त?
होस्टेल
एक 4-5 महिना भएको।
4-5 महिना, 4-5
4-5 महिना, तकरिबन 4-5 महिना।